दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीहरूले प्रस्तुत गर्दै आइरहेको राशिफल तपाईहरूलाई कस्तो लागिरहेको छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। म 2075 साल असोज महिनाको मासिक राशिफल प्रस्तुत गर्न गइरहेको छु। सुरुमा मेष राशि। मेष राशि हुनेहरूमा सहयोगी र भौतिक साधन एकसाथ जुट्नाले विशेष काम गर्ने जोस जागर बढ्नेछ। प्रतिस्पर्धा गर्नु परे पनि मिहिनेतले लक्ष्यमा पुर्याउनेछ। भोलिको प्रभाव बढ्नेछ भने शैक्षिक उपलब्धिले मान सम्मान दिलाउनेछ। टाढिएका आफन्तसँग पनि पुनर्मिलन हुनेछ। लामो समयदेखि रोकिएका काम बन्नुका साथै नयाँ उद्योग वा व्यवसाय सुरु गर्ने मौका छ। सानो प्रयत्नले आर्थिक समस्या दिगो रूपमा सुल्झाउनेछ। काममा सहयोगीले साथ दिनेछन्। विभिन्न अवसरहरूले पछ्याउने समय छ। शत्रु बाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। वृष राशि। स्वास्थ्यमा मौसमी समस्याले सताए पनि नोकरी तथा पेसा व्यवसायमा मनज्ञ फाइदा हुनेछ। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला प्राप्त हुनेछ। आँटेका काम केही विलम्ब भए पनि शुभचिन्तकहरूको साथ जुट्नेछ। सन्तानका माध्यमबाट पनि प्रसन्नता मिल्नेछ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुनेछ। सानो प्रयत्नले आर्थिक स्थितिमा सुधार ल्याउनेछ भने अड्किएका काम पुनः प्रारम्भ हुनेछ। क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्न सफल भइनेछ। बौद्धिक क्षमता बढ्नुका साथै पढाइ लेखाइमा प्रतिस्पर्धामा राम्रो नतिजा हासिल गर्न सकिनेछ। अध्ययनका लागि देश विदेशको यात्रा गर्ने सायद जुर्न सक्छ। मिथुन राशि। स्वास्थ्य कमजोर रहनाले लक्ष्यमा पुग्न अलिक समस्या पर्ला। काममा प्रतिस्पर्धाहरूले आफ्नो ठाउँ ओगट्ने चेष्टा गर्नेछन्। साझेदारी तथा सङ्घको सम्पत्तिमा केही विवाद आउन सक्छ। आफ्नो अधिकार जोगाउन समयमा सजग रहनु पर्ला। अवसरका लागि अलि दौडधुप गर्नुपर्ने समय छ। परिवारजनको सहमति नजुट्नाले चिताएको काम पुरा नहुन सक्छ। आर्थिक पक्षमा धेरै उन्नति नभए पनि व्यावहारिक आवश्यकता पुरा हुनेछन्। सहयोगको नाममा आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, सजग रहनुहोला। गुरुजनको प्रेरणाले अध्ययनमा प्रगति हुनेछ। सन्तान र शुभचिन्तकको साथले मनको डर उत्साहमा रूपान्तरित हुनेछ। कर्कट राशि। विभिन्न अवसर जुट्नाले यो महिना लाभदायक रहनेछ। रोकिएका काम बन्नेछन् भने मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। उद्योग धन्दा र व्यापारमा विशेष फाइदा रहनेछ। अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। कृषितर्फ पनि मनज्ञ आम्दानी बढ्नेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्ने देखिन्छ। तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर प्राप्त गर्न सकिनेछ। लगनशीलताले अप्ठ्यारो ठानिएका काम समेत सम्पादन हुनेछन्। चोकको फजुल खर्च बढाउनेछ भने दीर्घकालीन योजना नहुँदा दियो फाइदा उठाउन नसकिएला। पारिवारिक असमझदारीले गृहस्थी अशान्त रहन सक्छ। सिंह राशि। मिहिनेत गर्दा राम्रै उपलब्धि प्राप्त हुनेछ। पढाइ लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रगतिको उचित कदर हुनेछ। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै धन आर्जनका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। बौद्धिक सफलताले पनि उत्साह जगाउनेछ। प्रशस्त धन र बहुमूल्य धातुहरू संग्रह गर्ने मौका छ। स्वास्थ्यमा भने टाउको र आँखाको समस्याले सताउन सक्छ। केही धनमाल हराउने वा ठगीमा परिने समेत सम्भावना देखिन्छ। राजनीतिक पृष्ठभूमि केही कमजोर देखिए पनि समाजमा प्रतिष्ठा प्राप्त हुनेछ। नवीन कार्यको थालनी गर्ने समय छ। कन्या राशि। कुनै चुनौती देखिए पनि कर्मयोगले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। स्वास्थ्य कमजोर रहनाले विभिन्न स्रोत साधन जुटाउनु पर्ने आवश्यकता पर्न सक्छ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने सुमधुर दाम्पत्यको आनन्द प्राप्त हुनेछ। उत्तम वस्त्र, भोजन र विशेष उपहार हात लागे हुनेछ। समाजमा गुमेको स्थान प्राप्त हुनेका साथै व्यवसायले प्रगतिको मार्ग अवलम्बन गर्न सक्छ। स्वास्थ्यमा उच्च रक्तचाप, ज्वरो, टाउको दुखाइ, आँखाको समस्या आदिले सताउने हुँदा नियमित काम गर्न प्रभावित बन्नेछ। आफन्तसँग असमझदारी बढे पनि समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। तुला राशि। अर्थ अभावका बीच दीर्घकालीन महत्त्वका काम गर्नुपर्ने समय छ। परिस्थितिवश ऋणको बोझ उठाउनु पर्ने हुन सक्छ। आफ्नो सम्पत्तिमा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन्। आफन्तबाट समेत टाढिनु पर्ने अवस्था आउन सक्छ। तापनि कर्मयोगले उपलब्धिमूलक यात्रा गराउन सक्छ। केही दौडधुप गर्नु परे पनि व्यावहारिक चुनौती चिर्दै यो महिनामा विशेष अवसर हात पार्न सफल भइनेछ। खर्च लागे पनि प्रयत्न गर्दा देश विदेश भ्रमण गर्ने मौका पाइनेछ। पछिका लागि लगानी गर्ने समय छ। नोकरीमा स्थानान्तरणको बलियो सम्भावना देखिन्छ। लाभको आशा देखाएर ठगी गर्नेहरूबाट सजग रहनुहोला। अहिलेको सङ्घर्षले पछिलाई फाइदा हुनेछ।
वृश्चिक राशि, आम्दानीका नयाँ स्रोत फेला पर्नुका साथै यो महिनामा खुसीको समाचार सुन्न पाइनेछ। विभिन्न अवसर प्राप्त हुनेछन् र दैनिकीले उचाइको बाटो समाउनेछ। राज्यमा पहुँच बढ्नुका साथै नाम दाम र इनाम प्राप्त हुनेछ। नोकरीमा पदोन्नति वा अनुकूल स्थानान्तरण हुनाले मन उत्साहित रहनेछ। व्यवसायमा उल्लेख्य प्रगति हुनाले मनज्ञ धन आर्जन हुनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने अवसर पनि जुट्न सक्छ। कृषि तथा पशुधनबाट यथेष्ट लाभ मिल्नेछ, तर अल्पकालीन सोचाइले निर्णय कमजोर बनाउन सक्छ। सानो उद्देश्यका लागि ठूलो स्रोत परिचालन गर्नुपर्नेछ। अप्ठ्यारा परिस्थिति सुल्झाउन केही त्याग गर्नु परे पनि सत्कार्यमा खर्च हुनेछ। धनु राशि, कृतिमानी काम गरेर धेरैको मन जित्न सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ भने सानो प्रयत्नले दाम, इनाम र प्रतिष्ठा कमाउने मौका छ। व्यापार व्यवसायमा पनि लगानी बढाउने समय छ। कृषि उपज र पशुधनबाट मनज्ञ फाइदा हुनेछ। अध्ययनले नयाँ गति लिनेछ भने प्रयत्न गर्दा देश विदेश घुम्ने अवसर पनि प्राप्त हुनेछ। मित्रता र प्रेमको बन्धन कसिलो हुनेछ। नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूलाई विशेष फाइदा हुने समय छ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। व्यवहारले उब्जाएको वाद विवाद सम्झौतामा टुङ्गिनेछ। भौतिक साधनहरू जुट्नेछन् भने मनज्ञ धन लाभ हुनेछ। मकर राशि, व्यवहारमा केही चुनौती देखिए पनि इच्छा शक्ति र लगनशीलताले लक्ष्यमा पुग्न सफल भइनेछ। सानो प्रयत्नले ठूलो सफलता दिलाउनेछ। व्यवसायमा नयाँ कार्यको थालनी हुनेछ। विद्यार्थीहरूको लेखन तथा अभिव्यक्ति कलामा निखारता आउनेछ। आस मारेको काम सम्पादन हुनाले उत्साहित भइनेछ। केही खर्च लागे पनि नयाँ क्षेत्रमा लगानी गर्ने मौका पाइनेछ। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। विभिन्न अवसर प्राप्त हुनाले जोस जाँगर बढ्नेछ। केही समय अरूका काममा जुट्नु परे पनि अनन्त फाइदा आफैलाई हुनेछ। धार्मिक र सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। कुम्भ राशि, व्यवसाय र आयमूलक काममा मन्दी आउनेछ भने महिनाभरि अर्थ अभावले सताउन सक्छ। समयमा होस नपुग्नाले केही धनमाल गुमाउनु पर्ने स्थिति आउन सक्छ। स्वास्थ्यका लागि महिनाभरि आहार विहार सजग रहनु पर्ला। राजनीतिक र सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। व्यवहारमा सङ्घर्ष गर्नु परे पनि खोजमूलक अध्ययनमा लाग्नेहरूका लागि यो महिना लाभदायक रहनेछ। परिवारजनले साथ दिनेछन्। खराब व्यक्तिको विश्वासमा पर्नाले काममा धोका हुन सक्छ। अनीति र अन्यायको शिकार भइनेछ। केही जरिवाना, चोटपटक वा हारचोरीमा समस्या देखिएला। सवारी साधन वा हात हतियारको उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। राशिफलको अन्त्यमा मीन राशि, महिना मिश्रित प्रकारको रहनेछ। काममा सङ्घर्ष गर्नु परे पनि रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। आफ्नो प्रतिभाले अरूलाई आकर्षित गर्न सकिनेछ। कृषि तथा व्यापारमा आम्दानी बढ्नुका साथै मनज्ञ धन सञ्चय गर्न सकिनेछ, तर समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। स्वास्थ्यमा मौसमी समस्या आउने हुँदा आँटेका काममा केही विलम्ब हुनेछ। अरूको भर पर्दा काम रोकिन सक्छ। आफ्नै कमजोरीले आफन्त टाढिन सक्छन्। राजनीतिक तथा सामाजिक प्रभाव भने कमजोर बन्न सक्छ। अध्ययनमा भने धेरै समय दिन नसकिए पनि व्यावहारिक ज्ञान बढ्नेछ। पारिवारिक उल्झनले सामाजिक काममा बाधा पुर्याउन सक्छ।
साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। कस्तो लागिरहेको छ राशिफल? तलको आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा। कुन ठाउँबाट हेर्नुभएको छ, विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। रेगुलर हेर्नुहुन्छ आज फर्स्ट टाइम त्यो कुरा पनि लेखिदिनु होला। अनि हाम्रो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल आएको रातो बटनमा लेखिएको सब्सक्राइब क्लिक गर्नुहोस् अनि नजिक आउने घन्टी जस्तो चिन्ह अर्थात् बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला।